आदरणीय दर्शकवृन्द नमस्कार, म नवराज थापा। नेपालमा विभिन्न उद्योगी व्यवसायीहरूले गर्दै आएका जति पनि चाहिँ स्वार्थपूर्ण तरिकाका उनीहरूका व्यवसायहरू छन्, ती व्यवसायहरूलाई कसरी नेपाल र नेपाली जनताको विरुद्धमा चाहिँ चलाइरहेका छन्, सञ्चालन गरिरहेका छन् भन्ने विषयमा म यहाँहरूलाई केही दृष्टान्तहरू सहित विश्लेषण गर्न चाहन्छु। यो देशको सरकार दलाल माफिया कमिसनखोरहरूले चलाइरहेका छन् भन्ने कुरा त नेपालका प्रधानमन्त्रीदेखि चाहे परराष्ट्र मन्त्री हुन्, चाहे अर्थमन्त्री, चाहे गृहमन्त्री, चाहे कानुन मन्त्री, चाहे ऊर्जा मन्त्री हुन् या संस्कृति मन्त्री, उनीहरूले नेपाली जनताको विरुद्धमा, नेपालको विरुद्धमा, नेपाली समाजको विरुद्धमा र तिनै दलाल माफियाहरूको पक्षपोषणमा काम गर्दै आएको कुरा त यहाँहरूलाई पनि स्पष्ट नै छ। यहाँहरूले पनि प्रष्ट बुझि नै सक्नुभएको छ। जस्तै प्रधानमन्त्रीले प्राधिकरणको, विद्युत प्राधिकरणको विषयलाई उनले काखी च्यापेको, केही मुठीभर उद्योगीहरूको पक्षमा उनले चाहिँ जबरजस्ती हस्तक्षेप गरेको कुरा होस् या संस्कृति मन्त्रीले अथवा ऊर्जा मन्त्रीले अथवा गृहमन्त्रीदेखि परराष्ट्र मन्त्रीसम्मले गरेका जुन व्यवहारहरू छन्, क्रियाकलापहरू छन्, यसले के प्रश्न पार्दछ त भन्दा वास्तवमा उनीहरूलाई ती दलाल माफियाहरूले, ती कमिसनखोरहरूले, रातारात कालो धन बनाइरहेकाहरूले विभिन्न समयमा, चाहे चुनाव ताका होस् या अन्य कुनै समयमा दिएका चन्दाहरू, कमिसनहरू पचाउनका निम्ति त्यो उनीहरूले आफ्नो जुन धर्म पुरा गर्नुपर्ने हो, त्यो धर्म पुरा गर्नको निम्ति नेपाली जनतालाई पछाडि पारेर, ठगेर, नेपाललाई घाटा बनाएर त्यस्ता तत्त्वहरूलाई पक्षपोषण गरेको, संरक्षण गरेको कुरा विदितै छ। जस्तै माडवारी सेवा समाजले पशुपति क्षेत्रलाई जसरी हस्तक्षेप गरिरहेको छ, जसरी गाँजिरहेको छ, जसरी आक्रमण गरिरहेको छ, सिँगै पशुपति क्षेत्र नै मेरो हो भन्ने ढङ्गले, मेरो पुर्ख्यौली सम्पत्ति हो भन्ने ढङ्गले जुन व्यवहारहरू गरिरहेको छ, त्यो चाहिँ नि स्थानीय सरकारको मातहतमा ल्याउनको निम्ति कैयौँ पटक पहल भए। त्यहाँ चाहिँ नि अब जिल्ला अदालतदेखि लिएर विशेष अदालतसम्मले पनि स्थानीय सरकारको मातहतमा जानुपर्छ, जान दिनुपर्छ र उसले चाहिँ आफूले चाहेको ढङ्गले त्यसमा चाहिँ नि अनेकौँ प्रकारका कार्ययोजनाहरू लिएर आउन सक्छ र ती जनताका पक्षमा हुनेछन् भन्ने ढङ्गले महानगरले एउटा आफ्नो अधीनमा राख्न कोसिस गरिरहेको छ, तर माडवारीहरूले दिइरहेका छैनन्। माडवारीहरूले मात्रै होइन, माडवारीहरूको पक्षमा हुनुपर्छ भनेर सिङ्गो सरकार त्यहाँ लागि परेको देखिन्छ। सरकारका मातहतका निकायहरू त्यहाँ लागि परेको देखिन्छ र उनीहरूले चाहिँ नि पटक पटक हस्तक्षेप गरिरहेको, कहिले मैयानी हक पाउनुपर्छ भनिरहेको अवस्था छ त कहिले हुलदङ्गा गरेर यो सिङ्गो नेपाललाई नै हामीले, यो नेपाल र नेपालको सरकारलाई नै हामीले चलाइरहेका छौँ भन्ने जस्ता अभिव्यक्तिहरू चाहिँ दिइरहेका छन्। यस्ता गैर कानुनी ढङ्गका अभिव्यक्तिहरू जुन दिइरहेका छन्, यसले के दर्शाउँछ त भन्दा साँच्चीकै नेपाल र नेपालमा शासन व्यवस्था सञ्चालन गर्ने शासकहरूलाई पनि केही हन्डी दिएर यी दलाल माफियाहरूले चाहिँ आफ्नो पकेटको बनाइरहेका रहेछन् र सिङ्गो नेपाललाई नै यिनीहरूले चाहिँ कब्जा गर्ने चाहिँ यिनीहरूको कुचेष्टा रहेछ, दाउ रहेछ भन्ने कुरा देखिन्छ। अब यहाँ फेरि चाहिँ नि विभिन्न राजनीतिक पार्टीका नेता कार्यकर्तादेखि लिएर नेतृत्व तहमा जुन शासन सत्ता सञ्चालन गर्नको निम्ति आएका जति पनि पार्टी तथा त्यसका नेताहरू छन्, चाहे त्यो माथिल्लो ओहदाका कार्यालयका जुन ओहदामा रहेका कर्मचारी हुन्, यिनीहरू समेत चाहिँ लाई विभिन्न समयमा उनीहरूलाई त्यस्ता दाना पानीहरू दिएर एउटा पालिएका जन्तु जस्तो, जनावर जस्तो बनाइएको छ र उनीहरूले पनि तिनै यो देशलाई लुटी खानेहरू, नेपाली जनतालाई खोक्रो बनाउनेहरू, नेपाललाई खोक्रो बनाउनेहरूको पक्षमा नै पक्षपोषण गर्ने काम गरिरहेका छन्। अहिले अब यो सिङ्गो राज्य प्रणालीदेखि लिएर त्यहाँ भएका राज्य प्रणालीभित्रका जति पनि अङ्गहरू छन्, चाहे त्यो न्यायपालिका होस्, कार्यपालिका होस् या व्यवस्थापिका, या त्यो चाहिँ नि राज्यको चौथो अङ्ग भनिएको पत्रकारिता होस्, सबै क्षेत्रमा यी फटाहरूले, माफियाहरूले, दलालहरूले हस्तक्षेप गरिसकेको अवस्था छ, कब्जा गरिसकेको अवस्था छ। हामीले आश्चर्य मान्नुपर्ने अवस्थै छैन। यो आज मात्रै, आज केही समय, केही महिनादेखिको मात्रै यो योजना होइन, लामो समयदेखिको एउटा ग्रान्ड डिजाइन हो नेपाललाई सिद्ध्याउने। यिनीहरू चाहिँ नि विदेशबाट आएर यो देशमा चाहिँ आप्रवासीको रूपमा आएर बसेकाहरूले नेपाललाई कसरी खाने, नेपाललाई कसरी चाहिँ नि आफ्नो वर्चस्व बनाउने, नेपाल र नेपालीलाई कसरी लुट्ने भन्ने ढङ्गले उनीहरूले चाहिँ योजना बनाएर योजनाबद्ध तरिकाले आएका हुन्। विगत लामो समयदेखि यिनीहरूले पार्टी कब्जा गरिसकेका छन्, पार्टीका नीति तथा कार्यक्रम योजनाहरू कब्जा गरिसकेका छन्। यिनीहरू चाहिँ कहिले सभासद बनेर, कहिले सांसद बनेर, कहिले चाहिँ प्रतिनिधि सभा हुँदै कहिले राष्ट्रिय सभाबाट छिर्छन् र आफ्ना स्वार्थ अनुकूलका कानुनहरू फेरबदल गर्छन्। कसरी यो देशमा चाहिँ उद्योग धन्दाहरूलाई चाहिँ बढावा दिन सकिन्छ, फस्टाउन सकिन्छ, कस्तो तरिकाको कानुन बनाइयो भनेदेखि हाम्रो पक्षमा चाहिँ पक्षपोषण हुनसक्छ, हाम्रो स्वार्थ अनुकूल हुनसक्छ भनेर यिनीहरूले चाहिँ बेला बेलामा नीति निर्माण तहमा गएर चाहिँ हस्तक्षेप गर्ने गर्दछन्। र त्यो नीति निर्माण तहमा आउनको निम्ति उनीहरूले पार्टीलाई चन्दा दिने, अकुत काला धनहरू दिएर चाहिँ राताराती चाहिँ पार्टीका नेता कार्यकर्ताहरू धनी बनेका छन्। चप्पल लगाएर आएकाहरू कसरी महलमा बसे, कसरी चाहिँ यिनीहरू चाहिँ यिनीहरूका ब्याङ्क ब्यालेन्स भए, कसरी यिनीहरू चिल्ला कारमा कुदे भनेर जो प्रश्न चिन्ह खडा गर्ने गरिन्छ पटक पटक, यही हो उनीहरूले प्राप्त गर्ने धन भनेको यिनै दलाल माफियाहरूबाट हो। त्यसैले उनीहरू रातारात करोडपति बन्दछन्, अरबपति बन्दछन्। नेपाललाई खर्लप्पै निलिसकेका माडवारीहरूले कथित धर्म र सेवाको नाममा मठ मन्दिरहरूलाई यिनीहरूले आफ्नो चाहिँ एउटा पेवा जस्तो, आफ्नो एउटा निजी धन जस्तो, निजी सम्पत्ति जस्तो बनाइसकेका छन्। यसमा चाहिँ नि राज्यका निकायहरू मुखदर्शक भएर बसेका छन् भने अर्कोतिर तिनै दलाल माफियाहरूको दानापानी हन्डी खाएका 12 भाइ भनिएका जो पित पत्रकारिता गर्ने पत्रकारहरूले पनि उनीहरूकै पक्षमा समाचारहरू बनाउने गर्छन् र उनीहरूले चाहिँ त्यो समाचारलाई चाहिँ वैधानिकता दिनको निम्ति, वैध बनाउनको निम्ति यो देशमा काम गरिरहेका देशभक्त जनतान्त्रिक शक्तिहरूलाई, जो चाहिँ नि जनताको पक्षमा, राष्ट्रको पक्षमा काम गर्ने देशभक्तहरू छन्, तिनीहरूको विरुद्धमा यिनीहरूले विष वमन गरिरहेका छन्, उनीहरूको चरित्र हत्या गराइरहेका छन्। ठुला ठुला चाहिँ अक्षरहरूमा यिनीहरूले चाहिँ भए नभएका कुराहरू राखेर जनतामा चाहिँ एउटा भ्रम सिर्जना गरिरहेको अवस्था छ। अदालतले स्थानीय निकायको मातहतमा जाओस् भनेर चाहिँ एउटा फैसला गरिसकेको स्थितिमा पनि माडेहरू छोड्न तयार छैनन् र माडेहरूकै इसारामा उनीहरूलाई नै संरक्षण गर्ने गरी, पक्षपोषण गर्ने गरी चाहिँ संस्कृति मन्त्रीले एक महिनाभित्रमा मलाई चाहिँ प्रतिवेदन देऊ भनेर एउटा आदेश दिएको छ र त्यो एक महिनाको एउटा समय अवधि तोकेर त्यहाँ चाहिँ त्यो चाहिँ प्रतिवेदन तयार पार्ने कोसिस गरिएको जस्तो देखिन्छ। तर त्यहाँभित्र चाहिँ नै उनीहरू तिनै दलाल फटाहरूका मान्छेहरू घुसेर कस्तो प्रतिवेदन बनाउने त, कसको पक्षमा पक्षपोषण हुने खालको प्रतिवेदन बनाउने त, कसलाई चाहिँ बचाउने खालको, कसलाई जोगाउने खालको र कसलाई हक अधिकार दिने खालको बनाउने भन्ने ढङ्गले त्यहाँ चाहिँ सुनियोजित ढङ्गले खिचडी पाकिरहेको अवस्था छ। र हामीले आश्चर्य मान्नुपर्ने स्थिति छैन कि त्यो भोलि गएर माडवाडीको पक्षमा भयो भनेदेखि हामी टुलु टुलु हेरेर बस्नुपर्ने अवस्था सिर्जना हुन्छ। यसको निम्ति हामी चनाखो बनेर हामीले चाहिँ होसियारीपूर्वक राष्ट्रको पक्षमा, जनताको पक्षमा, जनताको धन सम्पत्ति जनतामै निहित हुनुपर्छ भन्ने ढङ्गले हामीले चाहिँ बुझ्ने कि नबुझ्ने? विभिन्न राजनीतिक पार्टीहरू, देशभक्त जनतान्त्रिक समाजवादी शक्तिहरू हुन् या एउटा चाहिँ परिवर्तनकामी शक्तिहरू हुन्, सबै एकजुट भएर यो प्रतिवेदनको विरुद्धमा सशक्त ढङ्गले चाहिँ आवाज उठाउने गरी, सडक तात्ने गरी, संसद तात्ने गरी, सिङ्गो राष्ट्र नै जुर्मुराएर आन्दोलनको आँधीबेरी सिर्जना गरेर यस्ता आपराधिक तत्त्वहरूलाई चाहिँ भगाउनु पर्ने हुन्छ र देशलाई चाहिँ स्वतन्त्र र मुक्तिको पथमा लानको निम्ति सबै चाहिँ नै अग्रसर भएर चनाखो हुनुपर्ने अनि सशक्त आन्दोलनको आँधीबेरी सिर्जना गर्नुपर्ने स्थिति आएको छ। त्यसैले सबै राजनीतिक पार्टीहरू जो देशलाई माया गर्ने देशभक्त पार्टीहरू छन्, यी पार्टीहरूले चाहिँ एउटा देशद्रोही विचार खेमा बोकेका र यी दलाल माफियाहरूलाई जोगाउने, बचाउने, संरक्षण गर्ने र उनीहरूकै यो चाहिने राज्य सत्ता चाहिँ उनीहरूको एउटा बपौती हो, उनीहरूको यो चाहिँ एउटा कमाइ खाने माध्यम नबनोस्। आदरणीय दर्शकवृन्द, यो दलाल नोकरशाह अनि देशघाती जुन सरकार छ, यो सरकारले जुन हन्डी खाएर पित पत्रकारिता गरिरहेको छ र देशको जल्दो बल्दो समस्यालाई उजागर गर्नुको सट्टामा जनतालाई जनचेतना जगाउने सचेतनामूलक समाचारहरू सम्प्रेषण गर्नुको सट्टामा यो देशलाई माया गर्छु भन्ने जनताको पक्षमा, जनजीविकाको पक्षमा, जनतन्त्रको पक्षमा, लोकतन्त्रको पक्षमा हामी कटिबद्ध र प्रतिबद्ध भएर लागि पर्नेछौँ। यो जति पनि चाहिँ परिवर्तनको उपलब्धि छ, यो उपलब्धिलाई हामी संरक्षण गर्नेछौँ। यसलाई हामी चाहिँ दिलोज्यान दिएर लाग्नेछौँ। उन्नति प्रगतिको शिखरमा हामी नेपाल र नेपाली जनतालाई पुर्याउनेछौँ र एउटा सुन्दर नेपालको हामी चाहिँ निर्माण गर्नेछौँ भनेर अहोरात्र खट्दै आएका जो युवा जनशक्तिहरू छन्, त्यो युवा जनशक्तिहरूको चरित्र हत्या गर्नको निम्ति के गर्दा चाहिँ चरित्र हत्या गर्न सकिन्छ, कसरी चाहिँ यिनीहरूलाई नाङ्गे झार पार्न सकिन्छ, कसरी अनेकौँ प्रकारका चाहिँ अफवाह फैलाउन सकिन्छ, झुटा प्रचारहरू गर्न सकिन्छ, त्यस्ता झुटा प्रचारहरूबाट उनीहरू नाङ्गिनेछन् र अनि हाम्रो चाहिँ सधैँ यो चाहिँ स्वर्गीय लुटको आनन्दमा हालिमुहाली हुनेछ भन्ने ढङ्गले जसरी परिचालित गरिएका यी 12 भाइ बनाउँदाहरू छन्, यिनीहरूका हरेक समाचारहरूलाई खण्डन गर्दै नेपाली जनताको बिचमा पुग्नको निम्ति सबैमा अदम्य साहस प्राप्त होस् भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु।